सबै सबैलाई नमस्कार। समसामयिक विषयवस्तुलाई केन्द्रित गरेर आज लाहान यहाँ देखाइरहेको छु तपाईँहरूलाई। श्री पशुपति आदर्श माध्यमिक विद्यालय लाहान परिसरमा आइपुगेको अवस्था र लाहान परिसरमा आइरहँदा आज 2081 माघ 12 गते शनिबार यहाँ यो दृश्य देखाइदिनु होला। क्यामेरामा देखिएको यो दृश्यले लाहान खेल जगतको एउटा उर्वर भूमि र एउटा राम्रो हब भएको खेल जगतको नमुनाको रूपमा रहेको छ भन्ने कुरा हामी स्पष्ट बुझ्न सक्छौँ। लाहान नगरपालिकाका विभिन्न टोल बस्तीबाट आएका खेलाडीहरूले एका बिहानै यसरी यहाँ क्रिकेट लगायतका खेलसँग सम्बन्धित अभ्यास गर्दै गरेको यो अवस्थालाई हामीले क्यामेरामा कैद गरिरहेका छौँ। यहाँका जिल्ला खेलकुद सङ्घ अन्तर्गत रहेका सङ्घ सङ्गठनले लाहान नगरपालिकाभित्र रहेका खेलाडीहरूको प्रतिभालाई राष्ट्रिय स्तरमा कसरी पुगाउन सकिन्छ त्यतातिर संवेदनशील हुन भने आवश्यक छ। विभिन्न टोल बस्तीबाट आएका यिनै खेलाडीहरूले आफ्ना प्रतिभाहरूलाई नियमित राख्नको निम्ति लगातार अभ्यास गरिरहेको पशुपति आदर्श माविको बिहानी पखको यो प्राङ्गण हो र प्राङ्गणमा बिहानी पख मात्रै होइन, विद्यालय बन्द भएपछि अर्थात् विद्यालयको पठन पाठन छुट्टी भएपछि यहाँ यसरी नै विभिन्न खेलसँग सम्बन्धित प्रतिभाहरू आएर आफ्ना प्रतिभाहरू देखाउँदै आएको अवस्था छ। यदि नेपाल सरकारले, यहाँका प्रदेश सरकारले लाहान नगरपालिकाको खेलाडीहरूलाई मूल्याङ्कन गर्दै विशेष व्यवस्था गर्ने हो भने राष्ट्रिय स्तरका, अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू यसरी उत्पादन गर्न सकिने एउटा अवस्था छ। हुन त साफ च्याम्पियनमा नेपालबाट प्रतिनिधित्व गर्ने खेलाडीहरू यही मैदानबाट पनि खेलमा सहभागी विगतमा नभएका होइनन्, तर खेललाई व्यवस्थापन कसरी गर्न सकिन्छ त्यतातिर निकायहरू कता कता चुकिरहेको अवस्था छ। यहाँ हेर्नुहोस् त, खेलाडीहरूलाई आवश्यक सामग्रीहरू उपलब्ध गराउनु पर्ने हो र खेलाडीहरूलाई उच्च मूल्याङ्कन गर्दै बेला मौकामा खेलसँग सम्बन्धित प्रतिभाहरूलाई उहाँहरूको प्रतिभा झल्काउने हिसाबले यहाँ जुन एउटा व्यवस्थापन हुनुपर्ने हो त्यो भइ नसकेको अवस्था छ। हामी चारैतर्फको दृश्य देखाउँछौँ। हेर्नुहोस्, यो पशुपति आदर्श माध्यमिक विद्यालयको फिल्डको अवस्था हेरौँ र यो पनि म देखाइरहेको छु यहाँहरूलाई। हेर्नुहोस् त, यो बजार जाने मुख्य सडक र विद्यालयको यो यहाँ धन्यवाद लेखिएको यो मुख्य गेट र गेट समीपको यो दृश्यले लाहान नगरपालिकाभित्र रहेको यो फिल्ड अर्थात् पशुपति आदर्श माध्यमिक विद्यालयको चौर कुरूप बन्दै गएको यसले पनि प्रमाणित गरेको एउटा अवस्था छ। र निकाय सरसफाई लगायत यहाँका खेलाडीहरूको व्यवस्थापकीय पक्षप्रति गम्भीर हुन भने जरुरी छ। धन्यवाद।